द्वारिका होटलको अपोजिटमा राम मन्दिर श्री रामद्वार भन्ने छ। राम मन्दिर जाने गल्लीमा, यो राम मन्दिर जाने गल्ली, राम मन्दिर जाने गल्लीमा बिचैमा जाने यो गोरक्ष हाट बजार भन्ने यहाँ खुलेको छ। हरेक शनिबार बिहान 8 बजेदेखि 12 बजेसम्म नेपाली उत्पादनहरू स्वदेशी तथा विदेशी बजारमा पुर्याउने अभियान, खाद्यान्नहरू, जडीबुटीहरू, हिमाली महहरू, ढाका अल्लो तथा गाँजाका कपडाहरू, गाँजाबाट उत्पादित विभिन्न वस्तुहरू, तरकारी तथा फलफुलहरू, पञ्चगव्य आयुर्वेद तथा प्राकृतिक चिकित्सा पद्धति एवं नेपाली कला तथा वास्तुकलाका सामानहरू उपलब्ध हुनेछन्। स्थान राम मन्दिर मार्ग 32 पुतली द्वारिकासँगै युवावर्गलाई सक्षम सिपयुक्त रोजगार बनाऊ, राष्ट्र निर्माण अभिवृद्धि गरौँ। यो धन्वन्तरी ब्रान्ड हाम्रो तयार भएको छ। गोरक्ष यात्रा प्रणालीद्वारा सञ्चालित यो गोरक्ष हाट बजार, यो हाट बजारमा आज चाहिँ पहिलो दिन हाट बजारको सुरुवात भएको छ। यहाँ चाहिँ शुद्ध बेसार, लोकल मासको दाल, अनदी चाम्रे चामल, लोकल चामल, विभिन्न जाने यो जडीबुटीहरू, घोडा मच्चा, विभिन्न जाने जडीबुटीहरू, अनि यहाँ गाँजाबाट बनेका लुगाहरू, फलफुलहरू, बासमती चामल, जोरायल बासमती चामल, डोटीको, डोल्पाको मह, धन्वन्तरी। यो चाहिँ गोरक्ष यात्रा प्रणालीले चाहिँ पहिलो उत्पादनलाई चाहिँ बजारमा ल्याएको छ। यो छ, यो शुद्ध चाहिँ भिरमौरीको मह, हिमाली मह भनिएको छ। नेपालको हिमाली क्षेत्रमा मात्र पाइने प्राकृतिक रूपमा मौरीले उत्पादन गर्ने हिमाली मह अत्यन्तै स्वास्थ्यवर्धक जडीबुटीले भरिएको छ। यसको नियमित सेवनले लामो समयसम्म स्वस्थ रहन, सक्रिय रहन, सुन्दर रहन मद्दत गर्दछ। कम्पोजिसनहरू पनि के के हो यहाँ सबै लेखिएको छ। हिमालयन एलो बीज हनी, यो चाहिँ धन्वन्तरी ब्रान्डमा गोरक्ष यात्रा प्रणालीले ल्याएको बजारमा। यो गुल्मीको सक्खर भेली, हेम्प गाँजाका सामानहरू, अनि यहाँ चाहिँ विभिन्न दालहरूका यताउताका गेडागुडीका चिजहरू। हाम्रो चाहिँ थर्क शाह गोरक्ष यात्रा प्रणालीका अगुवा हुनुहुन्छ, म्यानेजर। यहाँ विभिन्न खालका यी चाहिँ मकैको च्याक्लाहरू, रातो चामल, खुर्सानी, जुम्लाको खुर्सानी, भेडे खुर्सानी, कोदोको पिठो, अब यो सबै खालका चिजहरू यहाँ उपलब्ध छन्। तितेपातीको तेल कसरी बनाउने, तितेपाती के हो यसको बारेमा लेखिएको किताब। त्यसपछि यो गाईको उत्पादनहरू, गाई गौमाता गावो विश्वस्य मात्रा भनेको छ। यो हाम्रो गोरक्ष हाट बजारको प्रमुख आकर्षणको रूपमा चाहिँ गाईभित्र 36,000 सूत्र भएको पञ्चगव्य आयुर्वेद छ भन्ने छ। त्यो अनुसार चाहिँ यहाँ विभिन्न चिजबाट बनेका यी यो पञ्चगव्य नासिका, यसले धेरैवटा रोगहरू ठिक गर्छ। सबभन्दा महत्त्वपूर्ण औषधिको रूपमा चाहिँ यसलाई लिइन्छ। यो वैदिक मोह भयो, मही भयो। त्यसपछि गएर चाहिँ यो अमृतधारा, यो गाईबाटै बनेको घरको वैद्य, यो विभिन्न खालका चाहिँ यसमा चाहिँ विभिन्न यस्ता रोगहरूलाई चाहिँ ठिक पार्ने चाहिँ यो अमृतधारा। त्यसपछि गव्य चर्मादिका चाहिँ छाला सम्बन्धी रोगबाट चाहिँ लाभ दिनका लागि यो चाहिँ गर्म चर्मादिका भयो। त्यसपछि यो गव्य मङ्गलम भनेर चाहिँ गाईको गहुँ जडीबुटी मिसाएर वात पित्त कफ शामक भनेर भनेको छ। गाईबाट बनेको यो चिजहरू छ। अनि यो वैदिक धुप, गाईबाट बनेको चाहिँ वैदिक धुप भयो। त्यसपछि चाहिँ यो कर्णजल, कान दुखेको, कानमा समस्या, नसुन्ने खालका समस्या, यताउता जाने समस्यालाई, कानको समस्यालाई समाधान गर्ने गाईबाट बनेको कर्णजल। त्यसपछि चाहिँ यो दिव्यजल, यो दिव्यजल चाहिँ आँखामा प्रयोग गर्ने, आँखा कमजोर हुँदाखेरि आँखाको ज्योति चाहिँ फर्काउनको लागि यो दिव्यजल, यो गाईबाट बनेको आँखामा हाल्ने दिव्यजल। त्यसपछि चाहिँ यो गाईबाट बनेको यो मञ्जन छ, गाईको चाहिँ गव्यबाट बनेको पञ्चगव्य भस्म छ। त्यसपछि यो विभिन्न खालका चियाहरू, साबुनहरू भयो। अनि त्यसपछि वैदिक मही, यो चाहिँ आयुर्वेदमा सबभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ महीलाई लिइन्छ। यसमा विभिन्न जडीबुटीहरू मिलाएर स्थानीय नस्लको पहाडी गौमाताको दहीलाई उषाकालमा वैदिक मन्थन गरी बनाइएको महीमा विभिन्न मसलाहरू मिश्रण गरी तयार गरिन्छ। मोही पाचन प्रणालीसँगै प्रणालीको लागि निकै लाभदायक हुन्छ। यो चाहिँ 530 रुपियाँ यसको चाहिँ छ। यो एकदम महत्त्वपूर्ण चाहिँ चिज छ। यो अजवाइन भयो, यस्तो चिजहरू। गाई के हो भन्ने विषयमा चाहिँ लेखिएको गव्य सिद्ध डाक्टर नरेन्द्र हमालले लेखेको यो धेरै मोटो चाहिँ किताब यहाँ उपलब्ध छ। लेखकको बारेमा अब गव्य सिद्ध डाक्टर नरेन्द्र हमाल, जन्मस्थान गन्याम धुरा 2 डडेलधुरा, शिक्षा एसएलसी भुवनेश्वरी मावि बसन्तपुर डडेलधुरा, स्नातक नेपाल ल क्याम्पस, गव्य सिद्ध पञ्चगव्य गुरुकुलम काञ्चीपुरम भारत, गव्य सिद्धाचार्य आयुर्वेद मनोविज्ञान परिषद महाराष्ट्र भारत। अब कृतिहरू 101 भोजनका परिवार, आयु स्वास्थ्य शिक्षा, आयुर्भान्सा शिक्षा, गौमङ्गलम पञ्चगव्य शिक्षा, नैसर्गिक स्वास्थ्य शिक्षा प्रकाशनात्मक विभिन्न खालका चाहिँ चिजहरू, योग प्रशिक्षकदेखि लिएर धेरै खालका चाहिँ उहाँका योग्यताहरू रहेका छन्। उहाँले लेख्नुभएको, डाक्टर नरेन्द्र हमालज्यूले लेख्नुभएको चाहिँ यो गाईको बारेमा लेखिएको यो किताब पनि गोरक्ष हाट बजारमा उपलब्ध छ। गाईलाई चिन्न, जान्न, बुझ्न खोज्ने अध्येताहरूको लागि पनि यहाँ यो उपलब्ध छ। तितेपातीको तेल, यो तितेपातीको तेल चाहिँ एकदम अमूल्य छ। यसले यो चाहिँ प्रदर्शनी क्यानाडामा पुगेर यो प्रथम भएर चाहिँ आएको छ क्यानाडाबाट। यो यस्तो चिजहरू यो गोरक्ष हाट बजारमा सुरु भएको छ। आज पहिलो दिन। यहाँहरू सबैलाई स्वागत छ। कस्तो फिल हुन्छ ल तपाईँहरूलाई यो सामानहरू यसो पाउँदाखेरि?
पुरा खुसी लागेको छ, घर नजिकै यो खाले सामानहरू पाउँदा खुसी लागेको छ।
हजुर
म अब यो चाहिँ आफ्नै देशमा उत्पादन है, देश आत्मनिर्भर बनाउनको लागि एउटा प्रयास हो कि 1000 माइलको यात्रा एउटै पाइलाबाट सुरु हुन्छ है।
हजुर। आहा, कस्तो राम्रो कुरा गरिदिनु भयो, 1000 माइल।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ सुरुवात हो, बिस्तारै यसले पक्कै हामीलाई आफ्नो देशकोमा उत्पादित सामान प्रयोग गर्न अभिप्रेरित गर्छ र हामी सबै यसरी नै आत्मनिर्भर बन्ने हो, बिस्तारै नै हो।
हजुर।
अब यो चाहिँ आज एउटा पाइलाबाट सुरु भएको छ, हामी 1000 माइलसम्म पक्कै पुग्छौँ।
हस्, thank you very much, thank you very much.
धन्यवाद।
हस्, ल हाम्रो चाहिँ यो एउटा महत्त्वपूर्ण उद्योगबाट यो सेतो चिनी विष हो भन्ने चाहिँ स्वास्थ्य विज्ञानले भनेको छ। त्यसको अल्टरनेटमा एउटा चाहिँ चिजहरू चाहिँ हाम्रो सक्खरको उत्पादनहरू ल्याउनु भएको छ। यहाँ हाम्रो चाहिँ सर आइपुग्नु भएको छ। ल के छ सर तपाईँ हजुरहरूको उत्पादनको कुरो चाहिँ खै त स्टलहरू आउँदैछ होइन?
अब हामी आउँदैछ अहिले, एकछिनपछि कुरा गरौँ।
ल ठिक छ।
भरिसकेपछि हाम्रो नितेश भाइ।